सरकार आगामी आर्थिक वर्ष २०८२/८३ को बजेट निर्माणमा जुटिरहेका बेला ऊर्जा लगानीकर्ता भने उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव कार्यान्वयन नगर्न दबाब दिइरहेका छन्। विशेष गरी बिजुली उत्पादनपछि मात्रै सेयर निष्कासन गर्न दिनुपर्ने आयोगको सुझावका कारण उनीहरूमा त्रास फैलिएको छ। अहिले आयोजना निर्माणकै क्रममा सर्वसाधारणमा सेयर जारी गरेर जलविद्युतका प्रवर्धकहरूले पैसा उठाइरहेका छन्। आयोजना निर्माण सहज बनाउने यस्तो व्यवस्था हटाउन नहुने उनीहरूको माग छ।
जनताका पैसाहरूलाई पनि सुरक्षित हुने पनि कानुन त बनाउनुपर्छ र पैसा पनि अझ सजिलोसँग ल्याएर प्रोजेक्ट सक्नेतिर खालका नीतिहरू ल्याउनुपर्छ। तथा कि यसलाई रोक्ने खालका नीतिहरू आउन थाले भने भोलिका दिनहरूमा लगानी चाहिँ अपुग भएर प्रोजेक्टहरू नबनाउनेतिर गयो भने हामी सधैँ नै चाहिँ विदेशबाट बिजुली ल्याएर चाहिँ नेपालको लोड सेडिङ अन्त्य गर्नुपर्ने लाग्छ। त्यसले गर्दाखेरि सरकारले यसमा चाहिँ अलिकति सोच्नुपर्छ भन्ने लाग्छ।
सरकारले सन् २०३५ सम्ममा 28,700 मेगावाट बिजुली उत्पादन गर्ने गरी मार्गचित्र तयार गरेको छ भने 15,000 मेगावाट निर्यात गर्ने लक्ष्य राखेको छ। तर यो अनुसार काम भने अघि नबढाएको जलविद्युत प्रवर्धकहरूको गुनासो छ, जसका लागि आगामी बजेटमा आयोजना निर्माण पश्चात पनि मर्मतमा प्रयोग हुने उपकरणमा कर छुट हुनुपर्ने उनीहरूको माग छ। यस्तो व्यवस्था चालु आर्थिक वर्षको बजेटबाट हटेको थियो। अहिले देशमा सुक्खा समयमा बिजुलीको जोहो गर्ने र बर्सातमा उत्पादन बढी भएर त्यसको खपत कहाँ गर्ने भन्ने समस्या छ। यस्तो समस्या हटाउन आगामी बजेटमा ऊर्जा सुरक्षालाई प्राथमिकतामा राख्न विज्ञले सुझाव दिएका छन्।
अब चाहिँ हाम्रो बजेटको लक्ष्य चाहिँ ऊर्जा सेक्युरिटी, इनर्जी सेक्युरिटी भनौँ, ऊर्जा सुरक्षातिर लक्षित हुनुपर्छ। हिउँदमा नपुग्ने, बर्खामा बढी हुने, होइन, उद्योगलाई दिन नसक्ने, यसलाई समग्रमा सम्बोधन गर्नलाई हामी रिजर्भर प्रोजेक्टमा जानु पर्यो। एउटा रिजर्भर प्रोजेक्ट लक्षित बजेट ल्याउनु पर्यो र रिजर्भर प्रोजेक्ट सुरु गर्ने गरी तयारी गर्नु पर्यो। दोस्रो, अब बर्खामा बढी भएको विद्युतको बजार खोज्ने सँगसँगै त्यसलाई प्रसारण गर्नलाई ट्रान्समिसन लाइन चाहियो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रसारण लाइनमा निजी क्षेत्रको समेत लगानी खुला गर्नुपर्ने निजी क्षेत्रको माग छ, जसलाई सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरे पनि निश्चित समय तोकेरै बजेटमा व्यवस्था गर्नुपर्ने उनीहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुधील पोखरेल, काठमाडौँ।